कर्पूर गौरम करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9861863536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै जीवन पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णभेदहरू र समय पद्धति र यी समय चक्र हुन्छन्, भूत, वर्तमान र भविष्य। यिनैको आधारमा रहेर तपाईको जीवन पद्धति, जन्म, कर्म, उद्देश्यहरू लेखिएको हुन्छ र आफ्नै कर्म हुन्छ भनेको छ। जुनसुकै व्यक्ति पनि पृथ्वीमा जन्मिसकेपछि उसको कर्म निर्धारण हुन्छ र कस्तो तिथिमितिमा जन्मिनुभयो, के गरेर खान लेखेको छ भन्ने कुरा हुन्छ तपाईको चिनाको कुण्डलीमा। त्यसो भएर हामी असफल हुन्छौँ, किन असफल हुन्छौँ, सफल हुन्छौँ, के कारण सफल हुन्छौँ र किन सफल भयो होला भन्ने कुरा पनि हुन्छ र असफल हुने मान्छेलाई के कारणले किन असफल बनायो त भन्ने कुरा हुन्छ। जबसम्म मानिसको इच्छा शक्ति, इच्छा मानिसका धेरै अनन्त हुन्छ, मानिसका आवश्यकताहरू धेरै हुन्छ, तर पूर्ताल के हुन्छ, कम हुन्छ। आवश्यकताहरू अनन्त भइसके पनि केही आवश्यकताहरू पुरा हुन्छन् र केही आवश्यकताहरू पुरा हुन सक्दैन। किन त? हामी के को लागि पृथ्वीमा सङ्घर्ष गर्छौँ, किन सङ्घर्ष गर्छौँ भन्ने कुरा हुन्छ। हामी पृथ्वीमा जन्मिसकेपछि हामीले कस्तो कर्म गर्नुपर्छ, किन गर्नुपर्छ, के कारणले गर्नुपर्छ भन्ने कुरा। जस्तो हाम्रो समय अवधि हुन्छ, कस्तो समय अवधि त भन्दा बाल्य अवस्थामा पढ्नुपर्छ भन्ने कुरा हुन्छ र वृद्ध अवस्था भइसकेपछि के गर्नुपर्छ त, घर गृह धन सम्पत्ति जोड्नुपर्छ भन्ने कुरा हुन्छ। यसरी पृथ्वीमा तपाईँ रात दिन मिहिनेत परिश्रम गर्नुभएको छ, धेरै समय खर्च गर्नुभएको छ, तर तपाईँ सफलतामा पुग्नु भएन। तर कुनै व्यक्तिहरू थोरै समयमै कर्म गर्नुहुन्छ, धेरै सफलता प्राप्त गर्नुहुन्छ, किन होला भन्ने कुरा हुन्छ। जस्तो कुनै मानिसले त्यही मानव जीवन हो, त्यही मानव जीवनमा कसैको तलब भत्ता बढी हुन्छ, कसैको कम हुन्छ, कसैको कर्म उद्देश्य ठुलो हुन्छ, कसैको सानो हुन्छ। त्यसो भएर यिनै दिन दशा ग्रह छन्, भाग र भोग भनिएको छ। त्यसो भएर भगवानले तपाईँलाई कस्तो कर्म दिनुहुन्छ त, तपाईँले के गर्नुहुन्छ त, कुन समय पद्धतिमा तपाईँको जन्म भयो र तपाईँले भविष्यमा के गर्नुहुन्छ भन्ने कुराको अध्ययन गर्ने ज्योतिषशास्त्र। ज्योतिषशास्त्रमा भूत, वर्तमान र भविष्य भनिन्छ। भूतकाल भनेको तपाईँका बितेका अतीतका समयहरू कस्ता थिए, दुःख कष्ट हैरानी, शुभ सुख समृद्ध कस्तो थियो र अहिले तपाईँको चलिरहेको समय कस्तो छ र भविष्य तपाईँलाई कस्तो समय आउँछ, तपाईँ कहाँ पुग्नुहुन्छ भनिन्छ। अब हरेक मान्छेको चिनाको कुण्डलीमा ज्योतिषले राजयोग भन्छ। राजयोगको अर्थ के हो त भन्ने कुरा हुन्छ। राजयोग भनेको सबै व्यक्तिको राजयोग पर्दैमा राजा बन्ने होइन। राजयोग भनेको ज्ञानको कुरा पनि हुन्छ धर्मको कुरा पनि हुन्छ, शास्त्रको कुरा पनि हुन्छ, विज्ञानको कुरा पनि हुन्छ, सुखको कुरा पनि हुन्छ, समाजसेवी पनि हुन्छ, राष्ट्र पनि हुन्छ, राष्ट्रियता पनि हुन्छ र ज्ञान, धर्म र शिक्षा र पनि हुन्छ राजयोग मानिसलाई। यस्तै तपाईहरुकै चिनाको कुण्डलीमा सूर्यबाट राजयोग बन्छ, सूर्य ग्रहबाट पनि राजयोग बन्छ, चन्द्रमाबाट पनि राजयोग बन्छ, मङ्गलबाट पनि बन्छ, राहु र केतुबाट पनि राजयोग बन्छ, राहु र केतुबाट चक्रवर्ती राजयोग बन्छ। नसोचेको मान्छे सफलतामा पुग्नलाई नपत्याउने कुरा हुन्छ, त्यसलाई चाहिँ चक्रवर्ती राजयोग भनिन्छ। यसरी शनि ग्रहले पनि राजयोग बनाउँछ। राहु र केतुले चक्रवर्ती राजयोग बनाउँछन् भने शनि ग्रहले शश नाम गरेको राजयोग बनाउँछ। यस्तै शुक्र ग्रहले मालव्य नाम गरेको राजयोग हुन्छ। मालव्य भनेको धेरै ठाउँमा जग्गा जमिन हुने, धेरै ठाउँमा लगानी हुने, सेयर लगानी हुने, धन सम्पत्ति आउने, त्यसलाई मालव्य योग भन्छ। यस्तै हंस नाम गरेको राजयोग हुन्छ, यो बृहस्पति ग्रहबाट बन्छ। यसरी बृहस्पति ग्रहबाट हंस नाम गरेको राजयोग हुन्छ। र मान्छे ज्ञानी हुन्छ, ध्यानी हुन्छ, हाइट वेट शुभ समृद्ध हुन्छ बृहस्पति ग्रहबाट। यस्तै बुध ग्रहबाट तपाईको भद्र नाम गरेको राजयोग हुन्छ। भद्र नाम भन्छ, जसलाई सुख समृद्ध पनि हुन्छ, भद्र भलादमी हुन्छ, सबैले मान्ने हुन्छ र सबैको प्यारो पनि हुन्छ, समाजसेवी, देश राष्ट्र र प्रिय पनि भन्छ, जसलाई भद्र नाम गरेको राजयोग। मङ्गल भनेको रोचक नाम गरेको योग। रोचक नाम गरेको भने सेना, पुलिस, आर्मीमा रोचक नाम गरेको राजयोग भन्छ मङ्गल ग्रहबाट। यस्तै चन्द्रमाबाट विज्ञान र वैज्ञानिक भन्छ। चन्द्रमा भनेको नयाँ नयाँ खोज, अध्ययन, अनुसन्धान। डाक्टरी क्षेत्रतिर खोज अनुसन्धानमा यो चन्द्रमाको भूमिका बढी हुन्छ। यस्तै सूर्यबाट राजयोग हुन्छ। राज्यप्रतिको वफादारिता, इमान्दारिता, राष्ट्रसेवक र देश र परिस्थिति, विकास र कर्म, उद्देश्य, कानुन, संविधान संशोधन सूर्य ग्रहबाट बन्छ। त्यसो भएको कारणले के हुन्छ, यी ग्रहका योगहरू हुन्छ। त्यसो भएर हामी तपाईहरुलाई भन्छौँ, पृथ्वीमा अति भइसक्यो, अत्याचार भइसक्यो भने मृत्युदण्डको सजायको कानुन पनि बन्न सक्छ सबै देशहरूमा। किन? त्यो ग्रहले गर्दा, त्यो व्यक्तिले गर्दा बन्ने हो। तपाईहरुले बनाउनुहोस् बनाउनुहोस् भनेर बन्दैन। तपाईँ दुई चारजना उफ्रिँदैमा बन्ने होइन, बन्दैन। त्यसो भएको कारण के हुन्छ, यी ग्रहका योगहरू हुन्छन्, मागहरू हुन्छन्, कुनै बनेका पनि खारेज हुन्छन्, हट्छन् भने कसो बन्छ हो। त्यसो भएर यो समय पद्धति हो। समय पद्धतिमा तपाईँका दिन, दशा, ग्रह, नक्षत्र, करणभेदहरू हुन्छ। त्यसो भएर मानवको जीवनमा भनिन्छ नि शास्त्रमा, खोलो हिँडेको ठाउँ चिसो कहिल्यै पनि हराउँदैन भनिन्छ नि। हो, त्यस्तै जीवन पद्धति त्यस्तै हो। तपाईँहरू के हुन्छ भन्दा खोलो हिँडेको ठाउँ एकचोटि फेरि खोला हिँड्छ। 100 वर्षमा हिँड्ने हो कि 50 वर्षमा हिँड्ने हो कि 30 वर्षमा हिँड्ने हो कि कसरी हिँड्ने हो हिँड्ने। अहिले हामी पृथ्वीमा छौँ। पृथ्वीमा के छ भन्दाखेरिमा धेरै मानिसहरू आफ्नो लोभ, लालच, माया, प्रेम, स्नेह र स्वार्थको लागि दौडिरहने, कुदिरहने भइरहेको छ। त्यसो भएको कारणले के हुन्छ त, आफ्नो कर्मलाई चिन्ने हो, आफ्नो भनाइ, आफ्नो कर्म, आफ्नो उद्देश्यतिर लाग्नुपर्छ। मानिस अर्काको भनाइमा, अर्काको विचारमा, अर्काको सिद्धान्तमा, अर्काको खुट्टामा लाग्नु कहिल्यै पनि हुन्न। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा हुन्छ, मैले के विषय पढ्दा राम्रो हुन्छ, जागिर खाँदा राम्रो हुन्छ कि व्यापार गर्दा राम्रो हुन्छ कि राजनीति गर्दा राम्रो हुन्छ कि समाजसेवी गर्दा राम्रो हुन्छ कि प्राइभेट जागिर राम्रो हुन्छ कि बिजनेस व्यापार गर्दा राम्रो हुन्छ कि विदेश जाँदा राम्रो हुन्छ कि ठेक्कापट्टा गर्दा राम्रो हुन्छ कि के कर्म गर्दा राम्रो र सहज बन्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, यदि हत्या पनि के हुन्छ अरे, पाप हुँदैन अरे। केही प्राप्त गर्नको लागि प्राणी हत्या पनि के हुन्छ अरे, धर्म मानिन्छ अरे। र केही आफूले भने जे जसरी जीवन चल्छ त्यसरी चलाउन सिक्नुपर्छ अरे। जसरी सरल जीवन बिताउन सिक्नुपर्छ र जसरी सरल जीवन बिताउन चाहनुहुन्छ त्यसरी बिताउन सिक्नुपर्छ अरे। त्यसो भएर हामी पृथ्वीमा के छ त, हामी छिटै सफल बन्न र आत्तिने काम गर्छ, त्यो होइन। तपाईँ आत्तिएर हुँदैन कि ग्रहले साथ दियो भनेपछि हुन्छ, नत्र हुँदैन। तपाईँले बल गरेर हुँदैन। गाडी बिग्रियो भने तपाईँले धकेलेर तानेर चल्दैन कि बनाउनु पर्छ। त्यस्तै हो। ग्रहहरूले के गर्छन्, समय परिस्थिति अनुसार सफल असफल बनाउँछन्। कुनैको प्रयास गर्दा गर्दा धेरैचोटि प्रयास गर्दा असफल हुन्छ, असफल भइरहे पनि, तर कसैको पहिल्यै एकैचोटि सफल हुन्छ। यी सबै के हुन्, ग्रहले कस्तो फल दिने भन्ने। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएको कारणले के हुन्छ, यी तपाईँहरूकै चिनाका कुण्डलीमा ग्रह, दिन, दशा, नक्षत्र हो। जस्तो हामी पढ्दै जाँदाखेरि 0 देखि 9 सम्म अङ्क हुन्छ, त्यहाँभन्दा ठुलो अङ्कहरू हुँदैन। 0 देखि 9 सम्म अङ्क हुन्छ। यस्तै एबिसिडीका 26वटा अक्षर हुन्छन्, कखराका 36वटा हुन्छन्, अआका 7वटा हुन्छन्। र हामी 0 देखि 9 सम्मका अङ्कहरू गन्दै जाँदा प्राथमासम्म 25वटा शून्यसम्म गन्न सकिन्छ, त्यहाँभन्दा उता गन्न सकिन्न नि। त्यस्तै यो 9वटा ग्रह हुन्। 9वटा ग्रहका तपाईँका चिनाका कुण्डलीमा योगहरू हुन्छ कि त्यो योगहरूमा तपाईँको के हुन्छ भन्दाखेरिमा तपाईँको सर्पले टोकेर मृत्यु हुने, जनावरले खाएर मृत्यु हुने, बाइक गाडीबाट एक्सिडेन्ट मृत्यु हुने, प्लेन दुर्घटना भएर मृत्यु हुने, अल्प आयु हुने, पूर्ण आयु हुने, गरिब हुने, धनी हुने, शक्तिशाली बन्ने, पद प्रतिष्ठा प्राप्त गर्ने, नगर्ने, गुमाउने, छोड्ने र चोरी काम गर्ने, अपराध गर्ने, दण्ड सजाय गर्ने, मृत्युवरण गर्ने, बम गोला बारुद गर्ने, आन्दोलन गर्ने, देश राष्ट्रमा परिवर्तन ल्याउने नल्याउने, संविधान संशोधन गर्ने, कानुन बनाउने नबनाउने, यो सबै तपाईँहरूका ग्रहहरू हुन्छ, तपाईँहरूका ग्रहहरूले गराउँछ। त्यसो भएर हामीले तपाईँलाई भन्छौँ, तपाईँ अहिले रोडमा हुनुहुन्छ, तपाईँको समय पद्धति आयो भने त्यो परिस्थितिले तपाईँलाई कहाँ पो पुर्याउँछ, त्यो ग्रहले। र तपाईँ अहिले सदनमा हुनुहुन्छ भने तपाईँको भोलि बिहान नराम्रा ग्रह चल्यो भने रोडमा घर, जग्गा, जमिन, धन सम्पत्ति, सन्यास, खरानी पनि भन्छ। किन? अब तपाईँका ग्रहहरू कस्ता छन्, कुन ग्रहले कस्तो बनाउँछ भन्ने कुरा हो। तपाईँले सुनिरहनु भएको छ कति गुरुहरूले कालसर्प हुँदैन भन्नुहुन्छ। कालसर्प हुँदैन भने किताबमा किन लेखो, कहाँबाट लेखो, कसले लेखो, किन लेख्या हो त? हुन्छ, नहुने होइन। मानिसले सपना किन देख्छ त? सर्पको सपना किन देख्छ? सर्पको सपना त नदेख्नु पर्ने हो। बच्चाले पनि देख्छ, वृद्धले पनि देख्छ, बुढाले पनि देख्छ। किन देख्छ? चिनाको कुण्डलीमा नागयोग भयो भने सर्प देखिन्छ, देवी देवताहरू देखिन्छ, शक्तिशाली बन्न खोज्छ तर अवरोध हुन्छ। अब त्यो पनि कसरी सुरु भएको छ भन्ने कुरा हुन्छ। राहुबाट सुरु भएर केतुमा अन्त्य भएको छ कि, केतुबाट सुरु भएर राहुमा अन्त्य भएको छ कि, नागयोग भङ्ग भएको छ कि, नागदोष नलाग्ने पनि हुन्छ। यी माङ्गलिक भन्ने अर्थ मात्रै छ। मङ्गल ग्रहले माङ्गलिक बनाउँछ भन्ने कुरा मात्रै थाहा छ गुरुहरूलाई, तर के के गराउँछ भन्ने कुरो थाहा छैन। भनाइ शास्त्रमा के छ, धेरै विवाह मात्रै हुन्छन् भन्ने छ, त्यो होइन। मान्छेलाई हार्ट एट्याक हुन्छ मङ्गल ग्रहले, रक्त सञ्चारको समस्या आउँछ, विवाह नहुन सक्छ, पत्नीलाई छिटो हानि नोक्सानी पुर्याउन सक्छ, पति पत्नी सम्बन्ध बिग्रिन सक्छ। त्यसो भएको कारण माङ्गलिक योग भङ्ग हुने योग पनि छ। माङ्गलिक दोषै लाग्दैन शनि ग्रहले गर्दा, त्यो पनि छ। जस्तो अब तपाईँहरूको चिनाको कुण्डलीमा नागदोष छ, नागदोष छ, लग्न स्थानमा सूर्य उच्चको छ, नागयोग पर्यो, त्यसलाई राजयोग भयो। सूर्य उच्चको भएको हुनाले तपाईँलाई नागयोग भङ्ग भइसक्यो, नागदोष लागे। लग्न स्थानमा बृहस्पति उच्चको छ, तपाईँलाई कालसर्पयोग पर्यो, चौथो स्थानमा केतु, दशौं स्थानमा राहु, तपाईँलाई नागदोष लागेन। सर्पका सपना त देख्नुहुन्छ, तर नागयोगले तपाईँलाई जीवन सुख समृद्धि नै बनाउँछ, दुखी बनाउँदैन। त्यसो भएर हरेक विधि छ, पद्धति छ ज्योतिष शास्त्रमा पनि। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ दिन र दशा र ग्रह हुन्छ, ती दिन दशा र ग्रहका योगहरूले गर्दाखेरि तपाईँलाई शुभ र अशुभ फल हुन्छ। त्यसरी यी जागिरमा पनि त्यस्तै हो, राजनीतिमा पनि त्यस्तै हो, व्यापारमा पनि त्यस्तै हो, कर्ममा पनि त्यस्तै हो, बिजनेस व्यापारमा पनि त्यस्तै हो। अब कसैलाई जन्मभूमिमा छैन, कुनै ठाउँ गएर बसेको छ, पैसा पनि लगाएन, सम्पत्ति पनि लगाएको छैन, केही पनि लगाएको छैन, ऊ त्यहीँबाट प्रगति गरेको छ। किन गरौँ त, कसरी गरौँ? त्यसरी पैतृक सम्पत्तिहरू पनि हुन्छ। तपाईँको जन्मदिनै मातापिताले कमाएका धन सम्पत्ति उपभोग गर्न पाउने या नपाउने, छोड्ने या के गर्ने। तपाईँको नेपालमा दुई तिनवटा घर छन्, तपाईँ अमेरिका गएर बस्नुभयो, नेपालमा बस्ने कुर्नी ती घर कुर्नी भाडामा जाने जाँदै जाँदैन, कोहीले बस्थ्यौ न हजुर भन्नुपर्छ, किन त? तपाईँको चिना कुण्डलीमा त्यस्तै योग छ, पैतृक सम्पत्ति खान नहुने, अर्काले खाइदिने बसिदिने हो। त्यसो भएर के हुन्छन् भन्दा ग्रहका योगहरू हुन्छ। ग्रह भन्ने चिज कस्तो भनेपछि तपाईँलाई अहिले भर्खर लागेर अहिले भर्खर हुने होइन, त्यो ग्रहले त तपाईँ जन्मिनुभन्दा प्रापूर्व कालदेखि नै बनाउँदै आउने योजना हो। त्यसो भएर बल गरेर हुँदैन, ग्रहले साथ र सहयोग र समय दियो भने आफै प्राप्त हुन्छ। तपाईँको अचानक घर प्राप्त हुने योग रहेछ भने तपाईँसँग पैसा चाहिँदैन कि, जग्गा जमिन चाहिँदैन कि, अकस्मात घर जग्गा जमिन प्राप्त हुन्छ। भएको छैन र देख्नु भएको छैन। विभिन्न सङ्घ संस्थाहरूले कुनै हरेक ठाउँमा हरेक व्यक्तिहरूको घर बनाइदिएका थिए, त्यो किन बनाइदियो होला भन्दाखेरि उहाँहरूको चिनाको कुण्डलीमा माग त्यस्तै छ, बनाइदियो। समय पद्धति हुन्छ। त्यसो भएर यी दिन दशा ग्रह भन्ने कुराले मानिसलाई सफल र असफल बनाउँछ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हुन्छ। हेलो। यस्तै जीवन सफल बनाउनु र धनलाई पवित्र हुनुको लागि आवश्यक हुन्छ भनेको छ। जस्तो सत्कर्म गरे भाग्य पवित्र बन्न जान्छ। तपाईँले सही कर्म गर्नुभयो, हरेक मान्छेले तपाईँमाथि राम्रो नराम्रो कुरा सोचिरहेको छ भनिरहे पनि केही फरक पर्दैन। तपाईँले सत्कर्म गरे भाग्य पवित्र हुन्छ तपाईँको। र तपाईँले जीवनमा कसैलाई क्षमा गरे सम्बन्ध पवित्र हुन्छ। तपाईँले कसैलाई क्षमा दिनुभयो मूर्ख व्यक्तिहरूलाई भने तपाईँको सम्बन्ध पवित्र हुन्छ जीवनमा। उपकार गर्नुहुन्छ कसैको भनेपछि तपाईँले कसैलाई दुःख सुखमा सहयोग गर्नुहुन्छ भने तपाईँको हृदय पवित्र हुन्छ।
यो हामी विभिन्न समय पद्धतिमा व्रतहरू गर्छौँ नि। व्रत गर्दाखेरि स्वास्थ्य पवित्र हुन्छ। हामीले त बिहान बेलुका दिउँसो खाइरहेछौँ, हामीले गरेका कर्महरूमा के छ त हामीलाई आराम त चाहिन्छ। त्यस्तै यो भित्र भएका इन्जिनहरूलाई पनि आराम चाहिन्छ कि कहिलेकाहीँ व्रत बस्नु स्वास्थ्यको लागि पवित्र मानिन्छ। त हामीले खाएको मेसिन त भित्र चलिरहेको छ, तर त्यो मेसिनलाई पनि कहिलेकाहीँ आराम दिनुपर्छ अरे कि। त्यसो भएको कारणले व्रत गरे स्वास्थ्य पवित्र हुन्छ। प्रार्थना गर्नुहोस्, तपाईँको भगवान भक्ति ध्यान गर्नुहोस्, योग गर्नुहोस्, प्राणायाम गर्नुहोस्, तपाईँको के हुन्छ, आत्मा पवित्र हुन्छ। तपाईँ योग गर्नुहोस्, ध्यान गर्नुहोस्, मनन गर्नुहोस्, पसिना निकाल्नुहोस्, तपाईँको के हुन्छ भन्दा ज्ञान पवित्र हुन्छ। र दान गर्नुहोस्, केही भागको अंशको दान गर्नुहोस्, तपाईँको धन पवित्र हुन्छ। जस्तो तपाईँले मिहिनेत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, जागिर खानुहुन्छ, महिनाको 1-1.5 लाख 50,000 कमाउनुहुन्छ, यसो महिनामा अथवा शनिबारको दिन यसो 100, 50, 200 रुपियाँ यसो गरिब दुखीहरूलाई दान गर्नुहोस्, तपाईँको धन पवित्र हुन्छ। ध्यान गर्नुहोस्, बिहान बिहान अथवा बेलुका दिउँसो 1 घन्टा आधी घन्टा ध्यान गर्नुहोस्, मन पवित्र हुन्छ। मनलाई कसरी पवित्र गराउने भन्ने कुरा हो कि मनलाई कसरी पवित्र बनाउने, केही पनि नसोच्ने, धन पनि नसोच्ने, लोभ पनि नसोच्ने, माया प्रेम स्नेह पनि नसोच्ने, म यो गर्छु यो बन्छु भन्ने पनि नसोच्ने, तर 1 घन्टा 1.5 घन्टा ध्यान प्राणायाम गर्ने। त्यसमा के सोचेर गर्ने भन्दा केही कर्महरू मेरा सफल हुन् भनेर आफ्नो प्राणायाम गर्नुहोस्, ध्यान गर्नुहोस्, मन पवित्र हुन्छ। र स्नान पनि गर्नुहोस् न। स्नान गर्नाले के हुन्छ, पसिना आइसक्यो, योग प्रणाम ध्यान गरिसक्नुभयो, तपाईँको शरीरमा पसिनाहरू बगिसक्यो भने स्नान भनेको नुहाउनाले तपाईँको तन शक्ति पवित्र हुन्छ। यसरी जीवन पवित्र राख्ने उपायहरू धेरै छन्। त्यसो भएर हामीले तपाईँलाई भन्छौँ बिहान मर्निङ वाक गर्नु राम्रो मानिन्छ, बिहानको उदाउँदो सूर्यलाई अर्घ दिनु राम्रो मानिन्छ तपाईँहरूले। त्यसो भएर भगवान्ले त भन्नुहुन्छ बिहानको निन्द्रा र भाग्यको ढोका त सबैलाई खोल्न गाह्रै हुन्छ। अब बिहान सुत्ने मान्छेसँग भाग्य हुँदैन भन्छ ज्योतिषले टेलिभिजनमा। म बिहान 8 बजे 9 बजीसम्म सुत्छु, मसँग जति धन कसैसँग छैन भन्नु होला होइन तपाईँहरू? त्यो होइन। तपाईँसँग धन त छ थाहा, तर तपाईँको स्वास्थ्य ठिक छैन होला, सर्जरी अपरेसन भएको छ होला, स्वास्थ्य दीर्घरोगी छ होला, होइन? त्यसो भएर हामीले तपाईँलाई भन्छौँ यो जीवन कस्तो बनाउन चाहनुहुन्छ तपाईँ त्यस्तै बन्छ कि। यो जीवन तपाईँ जस्तो बनाउन चाहनुहुन्छ त्यस्तै बन्छ। जस्तो यो शरीर भनेको हाम्रो रबर हो, जति तपाईँ तन्काउनुहुन्छ त्यति तन्किन्छ, जति तन्काउन चाहनुहुन्छ त्यति तन्किन्छ। किनभने कुनै मानिसलाई कर्म भन्ने कुरो हुन्छ। जब मानिस 35-40 वर्ष कटिसक्छ बल्ल भगवान भक्ति ध्यान गर्न थाल्छ। त्यहाँभन्दा अगाडि उसलाई के हुन्छ, रगत हुन्छ, जोस हुन्छ, जाँगर हुन्छ, उसले भगवान के हो यस्तै हो भन्ने कुरो हुन्छ। जब हामी वृद्ध अवस्थामा हुन्छौँ नि, चाहे क्रिस्चियन हुन्, चाहे मुस्लिम हुन्, चाहे हिन्दू हुन्, जब एउटा भर्याङ उक्लिन सकिँदैन, लौरी टेक्नुपर्छ, हिँड्न सकिँदैन, लौरी टेक्नुपर्छ, हातखुट्टा गल्छ, चोटपटक लाग्छ, सर्जरी अपरेसन हुन्छ, अनि केही औषधि केही खान नमिल्ने हुन्छ, अनि त्यसपछि हामी के गर्छौँ, बल्ल भगवान्लाई सम्झिन्छ। भगवान्लाई सम्झिँदो कहाँ छन् र भगवान् कहाँ देख्नु भएको र तपाईँले? छ त कहीँ छैन। कहीँ प्राप्त गर्नुभएको छ त तपाईँ यो संसारमा? छैन। सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग, हामी अहिले कलियुगमा कहाँ प्राप्त हुन्छ? त्यसो भएर भगवान्ले भन्नुहुन्छ तिम्रो शरीर नै भगवान हो, भगवान खोज्नको लागि टाढा नजानु। तिम्रो आत्मा, मन, कर्म, रगत, नशा, बाणी, बोली र तपाईँको तिम्रो शुद्धता शरीर नै भगवान हो। त्यसो भएर भगवानलाई चिन्नुभन्दा पहिला आफूलाई चिन्नुपर्छ। अब आफूलाई चिन्नु केही पनि छैन। म को हुँ, के नाम राशि नक्षत्र आउँछ, मैले के गर्दा राम्रो छ, मेरो जन्मदिने माता पिता, मेरो नाम राशि नक्षत्र के हो त्यो थाहा छैन, धन कमाउन दौडिया छ, घर बनाउन दौडिया छ, विदेश दौडिया छ, भा छैन, बुझ्नु थाहा छैन। हो त्यसो भएर के हुन्छ भन्दा अकाल भनेको के हुन्छ भन्दा कर्म हो कि। अकालमा मृत्यु भयो तपाईँलाई कसैले लेखिदिया हो, कसैले बनाइदिया हो? होइन। प्लेन बनाउने मान्छेले त प्लेन बनायो, प्लेन चलाउने मान्छेले त चलायो। तपाईँले त्यो प्लेन चलाउने र बनाउने मान्छेलाई दोष दिने त प्लेन दुर्घटना भयो भने कसलाई दोष दिने? प्लेन बनाउनेलाई दोष दिने कि त्यो प्लेन चलाउनेलाई दोष दिने? दोष कसको? तपाईँको। तपाईँको ग्रह त्यस्तै दुर्घटनामा पर्ने योग थियो त, अनि त्यहाँबाट पाइलटलाई र प्लेन बनाउने कम्पनीलाई दोष दिएर हुन्छ? हुँदैन। त्यसो भएर विष सेवन गरेरै मान्छेको मृत्यु हुन्छ भन्ने कुरा छ? छैन नि। खाद्य पदार्थबाट पनि मृत्यु हुन्छ, खानपिनबाट पनि मृत्यु हुन्छ। हो त्यसो भएर के हुन् भन्दा यो जीवन सोच्ने हो कि आफूले, ओहो मेरो सन्तान घरबाट खसेर लडेर मृत्यु भयो किन होला? होइन, जन्मिँदा जन्मिँदै मृत्यु भयो किन होला? बाल्यावस्थामै मृत्यु भयो, बाइकबाट एक्सिडेन्ट भयो। अब कसैको एउटै सन्तान छ, कार बाइक किनिदिएछ, त्यही कार बाइकबाट एक्सिडेन्ट भएछ। त्यो कार बेच्ने मान्छे बनाउने मान्छेलाई दोष दिने कि चलाउने मान्छेलाई दोष दिने कि आफूलाई दोष दिने? त्यो होइन। हिँड्न नजानेपछि आफै पनि लडिन्छ कि। त्यसो भएर हिँडिँदाखेरि के हुन्छ भने आकाशतिर हेरेर हिँड्ने भने के हुन्छ त लडिन्छ, चोटपटक लाग्छ। बाटोमा हिँडेर हिँडेपछि त हिँड्दा हिँड्दै पनि कहिलेकाहीँ झुक्किएर चोट लाग्छ। यो ग्रह दिन दशा भन्ने कुरो कस्तो हो भने तपाईँलाई घर भन्दैन कि, तपाईँलाई वन जङ्गल भन्दैन कि, सहर बजार भन्दैन कि, दरबार भन्दैन कि। यदि दिन दशा ग्रहहरू भयो भने खाली हतियार पनि पड्किन्छ है। यदि दिन दशाहरू अवरोध भयो भने दरबारमै सुरक्षाकर्मीको बिचमै घटना घट्न पुग्छ, बम गोला बारुद हात हतियार। त्यसो भएर यी सबै ग्रहहरूका योगहरू हुन्। तपाईँले हेरिरहनु भएको छ कस्ता कस्ता देशका राष्ट्रपति प्रधानमन्त्रीलाई गोली हत्या हिंसा गरिएको छ, जति सुरक्षाभित्र घेरामा हुँदा पनि। किन होला? उहाँहरूको ग्रह नै त्यस्तो हुन्छ, ग्रहले नै त्यस्तो गराउँछ, ग्रहको माग छ चिनामा अनि हुन्छ। त्यसो भएर के हुन् भन्दा यी कसैका यी दैविक प्रकोपहरू हुन्छ। दैविक प्रकोप, काहीँ बाढी आउँछ, काहीँ भूकम्प आउँछ, काहीँ असिना हुन्छ, कहिले हिमपात हुन्छ, कहिले भूकम्प कम्पनहरू आउँछ, कुनै सहर बजार जल्छ। यी के हुन् भने ग्रहका मागहरू। त्यसो भएर तपाईँहरूले यो कुरा विचार गर्नुहोस्, कुनै पनि देश राष्ट्रमा लामो समयसम्म सत्ता र शक्ति टिक्न सक्दैन। एकैजना व्यक्तिले लामो समयसम्म सत्ता र शक्ति टिक्दैन। कलियुगमा माग र के हुन्छन् त ग्रहका योगहरू हुन्छन्। तिनले गर्दाखेरि परिवर्तन पनि हुन्छ, विध्वंस पनि हुन्छ, हानि नोक्सानी पनि हुन्छ। कुनै देशमा विकासको प्रगति हुन्छ भने कुनै देशमा ध्वस्त पनि हुन्छ। त्यसो भएर यी सबै के हुन् भन्दा दिन दशा ग्रहले बनाउने। तपाईँले भन्नुहुन्छ नि मलाई स्कलरसिप छात्रवृत्ति पाएँ, तपाईँको ग्रहको योग थियो पाउनुभयो, तपाईँलाई राज्यले दियो। तपाईँले कुरो बुझ्नु पऱ्यो कि मेरो चिना कुण्डलीमा रहेछ मैले प्राप्त गरेँ है भन्ने हो। तपाईँलाई दया माया लाएर कसैले दिए होइन, कि बनाइदिए होइन, भनसुन गरेर बनेको होइन। तपाईँलाई जागिर खाने योग थियो, जागिर खानुभयो, तर जागिर छोड्ने योग थियो, खाएर के गर्नुभयो, छोड्नुभयो। मलाई खान मन लागेन मैले छोडेँ, त्यो होइन। तपाईँको लामो समयसम्म खाने थिएन, छोड्नु। अब तपाईँ कोही वृद्ध अवस्थामा हुनुहुन्छ नि, लामो समयमा म 50 वर्ष भइसकेँ, 60 वर्षको भइसकेँ गुरु, अब तपाईँले विदेश भन्नुहुन्छ, अब मर्ने बेला कहाँ विदेश जाला भन्नुहुन्छ। 80 वर्षमा पनि जानुपर्छ। त्यो समय पद्धति र आयुको कुरो छ त्यहाँ। तपाईँले भनेर हुन्न, भनेर हुने भए त म ज्योतिष हुँ, मैले के के सोचेको थिएँ, के के भनेको थिएँ पुरा हुनुपर्ने हो त हुँदैन। ग्रहले कस्तो गराउने र कहिले पुरा हुने र के हुने भन्ने कुरो हो। त्यसो भएर यी सबै के हुन् भने ग्रहका योगहरू हुन्छन् तपाईँहरूका चिनाकै कुण्डली। सूर्य ग्रह भनेको 905वटा तत्त्व हेर्छ सूर्य ग्रहले। सूर्य ग्रह भनेको तपाईँको शरीर हो पुरा, माथि शिरदेखि पैतालासम्मको शरीर हो तपाईँको सूर्य। सूर्यले तपाईँको आत्मालाई तपाईको यो भित्री अन्तरात्मादेखि तपाईको शरीरलाई जनाउँछ, पितालाई जनाउँछ, पिताको सम्पत्तिलाई जनाउँछ, राज्यलाई जनाउँछ, राज्यबाट पाउनुपर्ने अधिकारलाई जनाउँछ। र तपाईको बुवाको अवस्था, ससुराको अवस्था, हजुरबाको अवस्था, जेठो दाईको अवस्था, जेठा व्यक्तिहरूको अवस्थामा सूर्य ग्रहको भूमिका बढी हुन्छ र तपाईको शरीरमा बनेको छ। चन्द्रमा भनेको तपाईको मन हो। तपाईको आमाको अवस्था, हजुरआमाको अवस्था, सासूको अवस्था, तपाईको श्रीमतीको दिदीबहिनीको अवस्था, महिला जातिहरूको अवस्थाको बारेमा, पैसाको बारेमा, व्यापारको बारेमा, विज्ञानको बारेमा चन्द्रमाको भूमिका बढी हुन्छ। चन्द्रमा भयो भने त्यस्तो ठाउँमा के हुन्छ, नयाँ नयाँ खोज अनुसन्धान, नयाँ नयाँ चिजवस्तुहरू पत्ता लगाउने काम गर्छ चन्द्रमाले। त्यो तपाईँको then हुन्छ चन्द्रमाले। पैसाहरू धन सम्पत्तिहरू हुने नहुने चन्द्रमाको then हो। त्यसलाई मन भनिन्छ। मन के हुन्छ त? एक छिनमा परिवर्तन हुन्छ। जस्तो कसैले म खान्छु, यो दिन्छु, यो लिनु होला आउनु होला भन्यो भने पछि नदिनु पनि सक्छ नि। हो त्यस्तै हो त मन हो कि त्यो चन्द्रमा भनेको। यस्तै मङ्गल भनेको तपाईँ जो जति पृथ्वीमा हात हतियारहरू बनाउनुहुन्छ, उत्पादन गर्नुहुन्छ, बम, गोला, बारुद, अग्नि, चोटपटक, दुर्घटना, सर्जरी, अपरेसन, हात हतियार, सेना, पुलिस, आर्मी, फौजी, सेक्युरिटी, यी हरेक जल सेना, थल सेना, वायु सेना, यी सबै जति सुरक्षातिर हुन्छ, ब्याङ्क सेक्युरिटी गार्डहरू यी हुन्छ, सबैमा मङ्गलको भूमिका बढी हुन्छ। त्यो मङ्गल ग्रहको then हुन्छ। मङ्गल ग्रहले त डाक्टर पनि पढाउँछ, सर्जरी अपरेसन गर्ने बनाउँछ। मङ्गल ग्रहको भूमिका बढी हुन्छ। बुध ग्रह मङ्गल भनेको तपाईँको शरीरको रगत हो, रगत सर्कुलेसनमा, जसलाई माङ्गलिकले परिभाषित गरिन्छ। र बुध ग्रह भनेको बाणी बोली, तपाईँको बाणी बोली, लेखापाल क्षेत्र, कमर्स, बिजनेसम्यान भन्छ, लेखापाल भन्छ। र यो सबै लेखा अध्ययन अनुसन्धान ब्याङ्कतिरको क्षेत्रमा काम गर्ने, बाणी बोलीमा, हाइट वेटमा र सौभाग्यमा बुध ग्रहको then बढी हुन्छ। छिटो चाँडो, ढिलो प्रगति, छिटो प्रगति, मिठो बोली नमिठो बोली, हाइट वेट, भाग्य, कर्म, लेखा क्षेत्रतिर, वाणिज्य शास्त्रतिरको अध्ययनमा बुध ग्रहको भूमिका बढी हुन्छ, जसलाई बुध भनिन्छ। हाइट वेट पनि हुने नहुने। र यो बुध ग्रह भनेको वाणी बोली कारक ग्रह, सञ्चार क्षेत्रतिर पनि हुन्छ, वाणिज्य क्षेत्रतिर पनि हुन्छ, मिडियातिर पनि यो ग्रहको भूमिका बढी हुन्छ। र बृहस्पति भनेको साइन्स, मेडिकल क्षेत्रतिर हुन्छ र कानुन क्षेत्रतिर हुन्छ, पुत्र सम्बन्धी हुन्छ, धन सम्बन्धी हुन्छ, घर सम्बन्धी हुन्छ, जग्गा जमिन सम्बन्धी, भूमिपति सम्बन्धी हुन्छ, देशको प्रधानमन्त्री मन्त्रीहरूको पदले सुशोभित हुन्छ बृहस्पति ग्रह, राष्ट्रपति पदले। सूर्य राजा हो पहिलो भनेपछि बृहस्पति दोस्रो राजा कारक ग्रह हो, ठुलो कारक ग्रह हो। धर्म परिवर्तन गर्ने, धर्म परिवर्तन नगर्ने, कर्म गर्ने, पूजापाठ गर्ने, ज्योतिषशास्त्रलाई विश्वास गर्ने नगर्ने बृहस्पति ग्रहको then हुन्छ तपाईँको। शुक्र ग्रह भनेको सौन्दर्यता, सौन्दर्यता भनेको मिस प्रकृति, मान्छे राम्रो नराम्रो, ज्ञानी, गोरो कालो, कलसाउँदो, मिठो नमिठो, गुलियो तितो मिठो हुन्छ नि, त्यस्तै शुक्र ग्रह हुन्छ। शुक्र ग्रहले आयुर्वेदिक सम्बन्धी, मेडिकल सम्बन्धी हेर्छ र यी विभिन्न तपाईँहरू डिजाइनहरूमा शुक्र ग्रहको भूमिका बढी हुन्छ। शनि भनेको न्याय क्षेत्र, कानुन क्षेत्र, स्वदेश विदेश, मुद्दा मामलो, आर्थिक अवस्था परिस्थिति, दुःख कष्ट हैरानी, कष्टदायी ग्रह, जसले शिशिर ऋतुलाई तुलना गर्छ। यी राहु केतु भनेका त के हुन्? अपरझट, छायाकारक ग्रह, जहीँ काट्यो सर्जरी अपरेसन, यिनीहरूलाई राहु केतु राजनीतिक ठेक्कापट्टामा गनिन्छ।
त्यसो भएर भगवान्ले भन्नुहुन्छ सूर्य भनेको आत्मा, चन्द्रमा भनेको मन, मङ्गल भनेको रगत, बुध भनेको बाणी बोली, बृहस्पति भनेको ज्ञान ध्यान, शुक्र भनेको सेवा सुविधा माया प्रेम स्नेह, शनि भनेको के त कुर, शनि भनेको नाभि, राहु भनेको जिब्रो, केतु भनेको श्वास प्रश्वास। त्यसो भएर ब्रह्माण्डलाई हेर्ने भए आफैलाई हेर भनिएको छ। तपाईँले ब्रह्माण्डमा हेर्ने होइन, सबभन्दा पहिला आफूलाई हेर्ने हो कि। यदि तपाईँ भगवान भक्ति प्राप्त गर्न चाहनुहुन्छ, ब्रह्माण्ड खोज्न चाहनुहुन्छ भने सबभन्दा पहिला आफूलाई खोज्नुहोस्। तपाईँले आफूलाई खोज्नुभयो, आफूलाई पत्ता लगाउनु भयो भने बल्ल तपाईँले कर्म पत्ता लगाउनुहुन्छ। त कर्मै पत्ता होइन। कोही साथीभाइले विदेश जाम भनेको छ, हिँडेको छ, अब साथीको भिसा आइसक्यो, आफ्नो आउँदै आउँदै। अब चिना कुण्डलीमा डक्टर पढ्न लेखाएको छ, घर बाबुआमाले डक्टर पढ्न नानी बाबु भनेको छ, होइन साथीले कमर्स पढ्छु भनेको छ, म त कमर्स पढ्ने। साथी होस्टेल बसेर पढाएको छ, म पनि होस्टेल बसेर पढ्छु। होइन साथी उहाँ अमेरिका पढ्न गइसक्यो, म पनि अमेरिका जान्छु। हामी त कस्तो थियो, ल आज आन्दोलन हुँदैछ अरे, ल सब आन्दोलन जाने अरे, अँ जानुपर्छ, गएको छ, त्यतैतिर गोली लागेको छ, मृत्यु भएको छ, थाहा छैन। त्यसो भएर के लेखिएको छ, के गर्ने भन्ने कुरो बुझ्नुपर्छ कि। त्यसो भएर यो भनाइ भन्ने कुरा के हो भने अर्काको खुट्टामा अर्काको भनाइमा कहिले पनि लाग्नुहुन्न जीवन पद्धति। ल अर्को साथीले व्यापार गरेको छ, मैले पनि व्यापार गर्नु होइन, अर्को साथीले जग्गा किनिसक्यो, घर बनाइसक्यो, म किन कमजोर भइसकेँ त्यो छ। अर्काको मान्छेको हानि नोक्सानी भयो खुसी छ, अर्काको बिजनेस व्यापार चलेन खुसी छ, अर्काको घर बत्तियो खुसी छ, कसैलाई दुःख कष्ट दिइरहेछ। गरिब मान्छे छ, उसको मान्छे पनि छैन, कोही पनि छैन, धन सम्पत्ति छ, लुटिदिएछ, खाइदिएछ। त्यसो भएर यी चरित्रहरूलाई पनि सुधार गर्नुपर्छ जीवनमा। अब कानुनमा, संविधानमा, कानुनमा के लेखिया छ? अब पैसा भएपछि कानुन के चाहियो हो? त्यसो भएर दुःख कष्ट हैरानी र चोटपटक भन्ने कुरो चोट लागेको मान्छेलाई मात्र थाहा हुन्छ कि। आगोले पोल्छ, तर आगोले त जानी जानी पनि पोल्छ, अन्जानमा पनि झुक्किएर पनि पोल्छ। तपाईँले पोल्छु भनेर पोल्नुभएको बिस्तारै पोल्ने होइन, झुक्किएर पोलेको छिटो पोल्ने हुन्न कि। हो त्यसो भएर के बुझ्नुपर्छ भन्दा आफ्नो समय पद्धति बुझ्नुपर्छ कि जीवनमा। यसै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरुजी नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै भाइको बारेमा गुरुजी।
ल आफ्नै भाइको बारेमा। ल जन्मतिथि भन्नुहोस्।
2060 साल 5 को महिना 21 गते
हजुर, समय,
बिहान 5 बजे पाल्पा।
जन्म जिल्ला पाल्पा, अनि यो 5 महिना 21 गते बिहान 5 बजे 20 गते जाने 21 गते लाग्ने हो।
हजुर।
ल 20 गतेको चिना बन्छ, 5 बजे हानेपछि अब बिहान। अनि के बारको जन्म हो? शनिबार जाने आइतबार लाग्ने हो।
हजुर आइतबार।
के राशि हेर्नुहुन्छ? मकर राशि।
हजुर मकर राशि।
अब तपाईँको भाइको त भाग्य उदय ढिलो हुन्छ त, भाग्य उदय ढिलो हुन्छ भनेको छ। 16 वर्षदेखि 22 वर्षमा जागिर खाने विदेश जाने भन्छ। 16 वर्षदेखि 22 वर्षमा जागिर खानुभयो कि विदेश जानुभयो?
विदेश छ भाइ, अहिले विदेश छ।
त्यही त, 16 वर्षदेखि 22 वर्षमा कि जागिर हुन्छ कि विदेश हुन्छ भन्छ कि। विदेश कुन देश हो? अमेरिका, अस्ट्रेलिया हो कि जापान हो?
होइन जापान हो गुरुजी।
भन्ने त जापानमा। ल पति सुख छैन, योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2060 साल 5 महिना 20 गते जाने 21 गते लाग्ने, शनिबार जाने आइतबार लाग्ने, शनिबारको चिना बन्छ। इङ्ग्लिसमा 2003 9/7 आइतबार बन्छ, नेपालीमा शनिबार जाने आइतबार लाग्ने। उत्तर साडा नक्षत्र तेर्सो चरण जाबाट नाम आउँछ, राशिमा मकर राशि हुन्छ, मकर राशि हेर्नुहोला। तपाईँको भाइको चिनाव कुण्डलीमा लग्न स्थानमा सूर्य छ, लग्न स्थानको सूर्य सिंह राशिमा बसेको सूर्यले सरकारी जागिर दिन्छ। सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर, सूर्य र बृहस्पतिले पुरोहित पण्डित ज्योतिषी पनि बन्छ। बुध र बृहस्पतिले युनिभर्सिटीको लेक्चर बन्छ। सूर्य र शुक्रले टेक्निकल पढ्नुपर्छ, इन्जिनियर सम्बन्धी, IT सम्बन्धी, फुडवर्कको सम्बन्धी, स्वास्थ्य सम्बन्धी भनेको छ। लग्नमा शनि र बृहस्पति सरी शुक्र र बुध पति सुख मिल्दैन, भृगु र जीव जहाँ एकै रहन्छन् पति सुख मिल्दैन भन्छ। लग्न स्थानमा सूर्य, सप्तम स्थानमा मङ्गल माङ्गलिक, पति सुखमा बाधा दिन्छ।
दोस्रोमा कुनै ग्रह छैन, तेस्रो स्थान केतु, भाग्यमा राहु, भाग्य उदय ढिलो हुन्छ। बिहा हुन ढिलो, विवाह भए पुत्र हुन ढिलो, विदेश गएर बसे विदेशी नागरिक हुन ढिलो, जागिर खाए प्रमोसन हुन ढिलो भन्छ। भाग्यमा राहु केतु, भाग्य उदय ढिलो हुन्छ। भाग्य उदय ढिलो हुन्छ भने ज्योतिषले मान्छे जापान पुगिसक्यो, किन पुग्यो त? चौथो पाँचौँमा कुनै ग्रह छैन, छैटौँ स्थान मङ्गल छ, चिसोबाट पानीबाट समस्या। सप्तम स्थान मङ्गल माङ्गलिक, अष्टमा कुनै ग्रह छैन, भाग्य स्थानमा राहु छ, भाग्य उदय ढिलो हुन्छ। दशौँमा कुनै ग्रह छैन, एघारौँ स्थानमा शनि छ, एघारौँ स्थानको शनिले विदेशी नागरिक हुन्छ, विदेश नै बस्छ भनेको छ। बाह्रमा कुनै पनि ग्रह छैन। अब ज्योतिषी अध्ययनमा भाग्यको मालिक के हो भने मङ्गल ग्रह हो, सप्तम स्थानमा आएर बस्यो। भाग्यको मालिक सप्तम स्थानमा केन्द्रपति भएर बस्यो भने जो व्यक्तिको पनि 16 वर्षदेखि 22 वर्षमा भाग्य उदय हुन्छ। मैले त भन्ने तपाईँको भाइको 16 वर्षदेखि 22 वर्षमा कि जागिर खाइसक्नुपर्छ कि विदेश पुगिसक्नुपर्छ। म भगवान त होइन। लग्नमा सूर्य र बुधले जागिर पनि दियो, 11औँ स्थानमा शनि छ, विदेशी नागरिक भई विदेशै जा भन्यो, भाग्यको मालिक मङ्गल ग्रह सप्तमी स्थानमा आएर बस्यो। त्यसो भएको हुनाले विदेश कि थाई जागिर खानु पऱ्यो कि विदेश पुग्नु पऱ्यो। अब विदेश पुग्नुभयो किनभने 11औँ स्थानमा शनिले थियो, 11औँ स्थानको शनिले जागिर खाए पनि छोडेर भए पनि भविष्यमा विदेशै गएर बस्छ भनिसकेपछि नाम राशि नक्षत्र थाहा पाउनुभयो, सफल हुनुभयो, जानुभयो, ठिक छ। अब अहिले बुध ग्रह चलेको छ, ठिकै छ, पढ्दै जब गर्दै राम्रो छ। 23 वर्षदेखि 29 वर्षसम्म थाल खाउँ कि भात खाउँ बनाउँछ। लग्नको शनिले इन्टरकास्ट बिहा गर्ने, जेठी कान्छी इन्टरकास्ट, आफूभन्दा तल माथिका केटीहरूले पति सुख मिल्दैन भनेको छ। भाग्यमा राहुकेतुको शान्ति गर्ने, बृहस्पतिको पोखराज, सूर्यको रुबी धारण गर्यो भने राम्रो हुन्छ। सूर्य सिंह राशिमा छ, रुबी धारण गर्नु पर्दैन। भृगु र जीव एकै ठाउँ बस्यो भने अवरोध हुन्छ। लग्नमा बुध छ, ढिला सुस्ती हुन्छ भनेको छ। बुधको पन्ना धारण गर्दा राम्रो हुन्छ, छिटो प्रगति हुन्छ भनेको छ। अब तपाईँलाई त ज्योतिष कहाँ हेराउन जाने भने तपाईँको त मकर राशि रहेछ, हेर्नुहोस्, शनिको निलम लाउनुहोस्, तपाईँको नबनेको काम बन्छ भनिदिन्छ अरे ज्योतिषले। अब शनि गएर 11औँ स्थानमा मिथुन राशिमा बस्यो भने आद्य मध्य अन्त्य साढे सातीले केही पनि गर्दैन, जतिखेर शनि चल्छ त्यतिखेर अथाह धन आउँछ भनेको छ। त्यसो भएर लग्नमा बुध बस्यो ढिलो सुस्ती, अब भाग्यमा राहु छ, भाग्य उदय ढिलो। अब त्यो देशबाट अर्को देशमा पनि जान सकियो, तर भाग्य उदय ढिलो हुन्छ। बिहा हुन, सन्तान हुन ढिलो र विदेशी नागरिक हुन ढिलो भनेको छ। अब भाग्यमा राहुको दिवसै विदेशी नागरिक त सुनिश्चित हुनुहुन्छ। अब ग्रह शान्ति गरे छिटै, केही विधि पद्धति गरे छिटै, नगरेपछि 58 वर्षमा 62 वर्षमा विदेशी नागरिक हुन्छ, त्यहाँभन्दा अगाडि हुन दिँदैन भनेको छ। अब हामीले तपाईँहरूलाई के भने नि एउटा माध्यम बताउने हो कि जस्तो तपाईँ कहीँ यात्रा गर्दै हुनुहुन्छ, गाडी बिग्रो, अब गाडी बनाएर जाँदा टाइम त लाग्यो, गाडी एयर कन्डिसनमा छ, ठिक छ, बिग्रेन भने त छिटै पुग्यो, कुरोकानी त्यति। यो ज्योतिषी अध्ययनमा के हुन्छ भन्दाखेरिमा हरेक व्यक्तिहरूको भनाइ हुन्छ कि हेर्नुहोस् तपाईँले यो गर्नुभयो भने तपाईँको सब काम बन्छ भने हुन्छ। त्यसो भएर यो ज्योतिषी विषयवस्तु गरेर खाने ज्योतिषभन्दा ज्योतिषनीहरू बढी निक्लिएछन् अहिले। ज्योतिषनीहरूले गरेका छन् भविष्यवाणी। अनि ज्योतिषमा शास्त्रमा किताबमा के भनेको छ त्यो पढ्नु छैन। अब यो भनेको थिएँ यो मिल्यो, अब यो पनि मिल्छ भनेको छ, बोलेको छ, चाहिने नचाहिने। अब यो बोल्ने अब कसैको आवाज थुन्न सक्ने शक्ति अब कसैको छैन। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि यो ज्योतिषी विषयवस्तु भनेको शास्त्र र विषयवस्तु ठिक हो, राम्रो हो, यो ज्योतिषी बन्ने व्यक्तिहरू चाहिँ ठिक होइन। त्यसो भएर त्यस्ता व्यक्तिहरूलाई चिन्ने प्रयास गर्नुपर्छ तपाईँहरूले। त्यसो भएर यो ज्योतिषी अध्ययन भनेको राम्रो हो, तर ज्योतिषी विषयवस्तु सम्बन्धी भएका व्यक्तिहरू ठिक होइन। हामीले त भन्छौँ राजनीति गर्नु राम्रो हो, पार्टी राम्रो हो, तर त्यो राजनीतिमा लाग्ने त्यो व्यक्तिको चरित्रहरू खराब हो, त्यसो भएर त्यसले बिगारेको हो। त्यसो भएर विषयवस्तु चाहिँ ठिक हो, तर व्यक्तिका चरित्र र व्यक्तिहरू ठिक होइनन्। त्यसो भएर व्यक्तिमा हुनुपर्ने गुण र व्यक्तिमा हुनुपर्ने बल, इच्छा शक्तिहरू भएन भने काम बिग्रिन्छ। त्यसो भएर त्यसलाई बुझ्नुपर्छ। त्यसो भएर यो पृथ्वीमा आफ्नै जन्म दिने मातापिताको विश्वास छैन, आफ्नै छोराछोरीको विश्वास छैन भने यी ज्योतिषी, डाक्टर, वकिल, न्यायाधीश, नेता कसैको विश्वास लाग्नु ठिक छ त? छैन। आफ्नो कर्ममा विश्वास गर्नुहोस्, अरू कसैको विश्वास नगर्नुहोस् हामी भन्छौँ।
यस्तै गरेर दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरौँ। नमस्कार, धन्यवाद।